ल यी छत्रेमा मुजी फेरि भा इसको फेरि गडबड जाके है फेरि यसको के धेरै छैन नि भा।
बुझेका बिनी नै गरिहाल्छु।
गोपेर नि है।
ल।
राजकुरो चाहिँ नि मटकै इमार आला जेन त।
यहीँ खाने हो नि सबैजना।
हाम्रो भान्जाले एक जन भयो, हामी खाइरहेछौँ मजाले।
ल ल, खाने खानु।
ओइ खानु मगाना।
ए दाइले खानुहुन्न?
कोठा भाडा।
आमाम आमाम, यो यार।
आयो एका समाउने काटेको नि आज म त।
ओए।
शिरको जोबान सानो पहिलेर गयो, पापी माना लोभेर अब के पो लायो। भोलि मरण सानो कहाँ होला
र बासा।
सत्तरी सानो लागिरहन्छ आशा।
आशा। 70 वर्षसम्म आश लागिरहन्छ अरे तर निको।
ए डाँडा काँडा सानो।
ल हेलो सबैजनालाई नमस्ते दर्शकवृन्द, म भवानीसिंह थापा मगर। एकदमै बिहान बिहान अहिले भर्खर 6:30 भएको छ भने हामी चाहिँ अहिले ब्यास 14 रुम्सी गाउँमा छौँ। रुम्सी गाउँमा चाहिँ आज बङ्गुर यहाँ रुम्सी गाउँकै साथीभाइहरू, त्यसपछि हामी केशरबाट चाहिँ 3जना आएका छौँ, हरपुरबाट पनि एक दुईजना आउनु भएको छ। रमाइलो हुनेछ है आज। यतातिर टन्नै गफ गर्दै हुनुहुन्छ दाजु हिरामी।
कुलाल कुलाल फोरा किनाको टुम्पा
ए खै खै टनान त टनान त आमा
लाग फोरा कर्महरूले लगाएको ऊ यी झिरामटे म होला त्यो ऊ होला
झिर झिर झिर।
रामी दामना झा जाके।
ल ल ल डाँडा ल। यहाँ हतियारहरू थुप्रिँदैछ, मान्छेहरू पनि थुप्रिँदै हुनुहुन्छ। ल यहाँ घर पछाडि छ बङ्गुर चाहिँ हेरिसक्यो, एकचोटि देखाउँछु तपाईँहरूलाई पनि। ए बाजी झोरले केस्टरबाट आउनुभएको बाजी। यता मामाहरूले, मामा खोइ दाबे देखाइदिनु त।
हजुर अहिले मासु काट्ने हो के, भर्खर उदाएर ल्याएको।
ल ल ल ल ल ल ल
राखे पर्ने।
मा नपुगेल वाचो
ल। एउटा यहाँ रहेछ, एउटा यहाँ रहेछ। यो त खतरा रहेछ त्यहाँ विदेशी जस्तो, बिचमा पाल पनि भएको रहेछ। ल भन् यहीँ पारिले साइनो
हजुर म
आले
नकु
खाने खाने।
मेला गर्बे खाएको नानी म
खै खै यहाँभित्र छ है। यो नाग्नु पर्यो।
ठुलो पाटो सियारी यारी
ए बुढो मलाई के हो?
ए खसी
गामे
ए माडा क्या
यता खसी रहेछ,
खसी पालेको
यता कति पुग्ला त यो हाँडा चाहिँ कुरी टाले होला 30-35।
भ्या
35 35 घन्टामा होला।
साँगुरो रहेछ यार, निकाल्ने गाह्रो छ।
दिनु भएन।
ल
तर भाइ कछिनै कछिनै
कल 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 मामी कल कल।
आजकल त हात दुख्नु चाहिँ एकदम यार।
यहाँ स्लिप्दै पारिसकेको छ भने उताबाट हाम्रो भेनाजीले चाहिँ खुकुरी उतापट्टि ढकपार।
मलाई नै चाहिँ नुहाएर दाजुले भुलेको क्या हो?
रोटी
गोर्खा बाजी नाले रोटी जो। गोर्खा बाजी नाले। गोर्खा पटेल।
अझै आउँदैछ है गाउँमा हाम्रो झिल्के काका।
कता हो? के छ रे गाउँ?
काकै।
गाडी टोना रे।
मराले।
ल, यहाँ हाम्रो दिदीको बङ्गुर चाहिँ र यो घर। हाम्रो काकाजी र म छु। काका एकदमै लास्टै झिल्के हुनुहुन्छ रुम्सीको। काका, एकचोटि नाम बताइदिनु यहाँ, काकाको नाम?
मेरो नाम लिलबहादुर थापा।
लिलबहादुर थापा।
नाचेर देखाइदिनु।
लास्टै झिल्के हुनुहुन्छ हाम्रो काका चाहिँ।
तर आज गएन म।
गएन है? रुम्सी गाउँको कर
छोराले त जाम भनेको थियो, गएन।
गएन है? रुम्सी गाउँको चाहिँ यता छुट्टै नजाने कर नजाने जानुभएको छ। गाउँलेहरू। काका चाहिँ जानु भएन।
पुरानो ऋषि।
ए मामा, यहाँ डोकोको लागि आउनु भएको थियो? ठ्याक्कै मासु पाइयो है। आइसकेपछि त नपाउने कुरै छैन नि काका, होइन? हाम्रो इन्द्र दाई आयो ल। सञ्जय दाई, सञ्जय घरतिरै हुनुहुन्छ? दाइले फेरि अचार निकाल्नु भयो। ल ल। कुन हो दाइ नाम? नाम के हो खैनीको? मेघादूत। ल, आँगनको छेउमा पुरै सिलम छ यहाँ चाहिँ। उता बङ्गुरलाई ग्यासले रौँ फाल्दै हुनुहुन्छ। कुहिरो ढुस्सै लागेको छ यो जेठको अन्तिमतिर पनि। बाजेहरू गफ गर्दै हुनुहुन्छ। ल, यहाँ दाइले अचानो लिएर आउनु भएको छ भने यहाँ जेठान साहबले अचानो चाँडो भयो। ओहो, सोलिड बनाएछ त यार। कालो फाल्दै रहेछ क्या जेठान साहबले। ए, यस्तो यस्तो कालो।
खाल्टो थियो कि।
ए।
त्यो भएर सम्म बनाइदिएको।
सही हो, सही हो।
त।
खुकुरी खतरा रहेछ आमामामा। यो त छेड छ यार।
अनि।
कसको यो? कसको हो? ल। यहाँ रुम्सी गाउँमा जाडो भएर जेठानको टोपी मागेर लगाएको यार। तर जाडो त भएको छैन?
जाडो मौसममा जस्तो कुहिरो लागेको।
जेठानले त सोलिड बनाएको थियो यार। ल, अहिले चाहिँ यहाँ सुँगुर काटकुट गरेर जोख्ने कार्यक्रम हुँदैछ। यहाँ काकाले ढक्का बनाउँदै हुनुहुन्छ, ढुङ्गा पहिला चेक। ल, यहाँ जोख्ने, यहाँ कपीमा लेख्ने, ऊ त्यहाँ लट्ठीमा पनि लेख्ने, गन्ने अर्थात् कति धनी भयो भनेर गन्ने।
हजुर, बुवा बुवा।
भाइले हाँस्या उदा हुँदै यो हाँस्या त होइन, के अरे दाउ। बुझै ए बुझै।
17, बढी छैन होला। भसिटो नि। 17, 18, 18, 18, 18, 18, 18, 19। दा आज का बाजीका फेरि बाजी
19 जाने खोइ दाइ, आमा 17 है।
20 टाना।
18
ल यहाँ यसरी लेख्दैछ है। यहाँ यो चाहिँ पुरानो मौलिक तरिकाले जोख्दाखेरि नबिर्सिने भनेर लेख्ने स्टाइल।
18 18 19 होइन, 19
20 न ढाकन।
20 होइन, 20
बाहिर उम्र आमी
21 21 नि
21,
जुन मयुरले चाहिँ निचोटि जोखरी आधा जाममा भ्यामा असल।
21 21
होस होस कन कलाई कला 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 म दे मात्र होला न
21 22।
मन मन मान ओडी ना
34,
लुन ओडी।
35 ल 36 जाने हो, ठ्याक्कै 36 जाने हो।
30
ल ल यो चाहिँ घरलाई लगेको है, घरलाई।
35 भएको आएको थियो। निलङ जा के 35 जाने खाना यहाँ टाइम जाउँ जाउँ ग्यास जाउँ ग्यास जाउँ
ल बिस्तारै माथि रुम्सी गाउँ देखिँदै गएको छ, कुहिरो गएर। ल भेनाजीले भाग लगाउन सुरु गर्नुभयो यार। भेनाजी ल ठिक छ।
इताको 7वटा जाने, उताको 5वटा जाने, 35मा हाले।
के टोलले दाइ यहाँ रुम्सीको पारडाँडा?
यो पर्दैन।
ल रुम्सीको पारडाँडामा पहिलोचोटि आएको छ यहाँ दाइको घरतिर।
हजुर
यहाँबाट छर्लक्कै देखिन्छ रुम्सीको ठुलो थर, यता चाहिँ पारडाँडा। यहाँ पनि टन्नै छ घरहरू। यता चाहिँ आएको थिएन रुम्सीको पारडाँडामा चाहिँ यसरी आँगन आँगन हिँडेको थिएन, पहिलोचोटि आयो। ल यहाँ हामी चाहिँ खासमा त्यहाँ भुटा पकाउने कराई लिन आएको।
चिया खाने हो?
होइन ठिकै छ, पर्दैन, जाम जाम, होइन होइन जाम जाम, कराई लिएर जाउँ। याले छैन नि
ठिकै
नाको के भेना त्यसलाई बाजेको नि जेठुवाले?
बिहान।
ए ए ल रुम्सी गाउँको पारडाँडा। ज्या ज्या पनिर र कराई। आमा त्यति ठुलो कराई त चाहिँदैन होला दाइ,
यो ल्याउनु पठाएको
अर्को होइन होइन त्यति ठुलो किन पक्ने, अलि सानो छैन?
होइन, सोथोमा गरेर यसमै हो कि भुट्टा पकाउने।
डिक्ची भएन भने
पहिला मेखो सोथोमा गरेर भुट्टा नि पकाउने कि भन्छ कि त्यो यो ल्याउनु पठाएको कि
हराउँछ त मासु त यहाँ, टाउको नरहेछ के अरे, अलि सानो छैन, यही मात्रै हो?
टाउको छैन छ त छ, दिक्ची छ कि मस्काउनु पर्छ भन्ने होला नि।
ए अनि यो त त्यो भित्र त सानो छ त चुलो त, ओदान त यहाँ त अट्दैन होला, बाहिर पकाउने हो?
होइन, अर्को त्यहाँ त पकाउने होइन, बाहिर पकाउने, त्यहाँ त पकाएर
ए ल धुवा हुन्छ फेरि है। ल ल
चिया खाने हो? चिया छ कि?
होइन होइन उता जम जम, केही फरक पर्दैन। पाता
चिया खाने कि?
रेडी छ र? ल तपाईँ नि खानु ल त्यस बेला।
म त भर्खर खाएको कि अहिले
ए हो ल
भुट्टा छ कि त।
चिया रेडी छ अरे, चिया पिएर जानु पऱ्यो भेना है। भेना दिन आउनु भएको रहेछ त, पछि पछि यहाँ यहाँ दिदीले चिया दिनुभएको छ। ल ठ्याक्कै बिहान बिहान ब्ल्याक टी पाइयो यहाँ टक्क।
नयाँ है आधा।
भेनाजीले त तिन पानी, तिन पानी।
तिन पानी यसो चाखेको।
ल ल ल।
ए।
ठ्याक्कै अहिले कति बज्यो भेना?
8 बज्यो।
भेनाजु यहाँ पिउँदै बस्नुहुन्छ, म चाहिँ अब गएँ बाहिरमा। दाइ जाउँ है त।
ल यो लानु पऱ्यो भुटुवा पकाउने, यो लानु पऱ्यो। कहाँ किन बोकेर हिँड्ने हिसाब गर्नु पर्छ, म बोकेर हिँड्छु।
ए। अब घाम लाग्न थाल्यो, अब गर्मी गर्मी हुन्छ, अघि जाडो भएको थियो। यो एरियामा आएको थिएन नि दाइ, पहिलोचोटि आएको।
हजुर?
यहाँ पहिलोचोटि आएको कि?
ए, यति नजिक नै? अनि कहिले कहिले त्यस्तो हुन्छ, नजिक पनि।
यता पाहाडमा चाहिँ छिराएको थिएन कि यसरी घर घर।
ल हिँड्नु के?
यो दाइको घर हो यो हो र? दाइको घर यो हो? हँ?
हुमेको।
ए ए। लिस्मिसे यार।
यो हामीले किन्दै आएको थियो कि।
ए।
राम्रो बित्दाखेरि, यहाँ सबैले बित्दाखेरि एकदम चिनो दिन्छ कि।
ए, टोललाई?
बुहारी, बुढीले किनेर पठाइदियो भन्थ्यो, म विदेशतिर थिएँ।
ए, ए, ए।
टुक्रो पारेर पठाइदियो भन्थ्यो, यो।
ल, हामी यता भुटुवा पकाउने ठाउँतिर आइपुगेको छ। यहाँ आन्द्रा पाक्दैछ यहाँ। दाइले दाउरा हाल्दै।
छाम्या हो चाङ। भुट्टा ठोन।
जुठेको त निमानि अनि।
ल।
एउटै
दाइले दाउरा निकाल्दै हुनुहुन्छ। हाम्रो आमा र दाइको दाइ चाहिँ, हाम्रो ठुलो आमा र दाइको दाइ चाहिँ दिदीबहिनी एउटै खलाक। मेरो आमा र दाइको आमा दिदीबहिनी भनेको उल्टो भनेको रहेछ मैले।
हामी त अनि एउटै आमाहरू त अनि एउटै दिदीबहिनी हो नि त नि, एउटै खलाको, एउटै सन्तान हो नि त।
अँ त नि। ल, यता हिसाब किताब मासुको क्यालकुलेसन, यता रिचेक, 35 धानी रिचेक गर्दैछ यहाँ भाइले, विनोद भाइले। ल, यहाँ चाहिँ लिची रहेछ है, लिची। वाइ, कति कराएको? कुती, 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 कुती। लिची हरियो हरियो छ यो।
पसिना झारेर फलेतै पारेर पारेर। यो त बेसरी फल्छ त्यो।
हो?
झुप्पै झुप्पाउँछ त्यो फल्यो भने।
बेसी थियो।
पसिनाले झारेको दाइ?
हजुर, हाम्रो पनि थियो उतापट्टि। योभन्दा चाहिँ हाम्रो उतापट्टि थियो।
ल, आन्द्रा चाहिँ यहाँ काट्न मिल्ने खालको गरेर उसिन्छ, त्यसपछि यसलाई फेरि टुक्रा टुक्रा गरेर भुटुवा बनाएर खाइन्छ। यहाँ दाइले सब मिलाउँदै हुनुहुन्छ।
टालो टालो कहाँ राख्छ?
मजाले उम्ल्यो अहिले त। ल। मिजमै? ङाइ चाहिँ निमा डेल्छ नि? मिजमै लेछ नि? ल, उहाँ चाहिँ फुपू पर्दो रहेछ मैले। फुपू मेरो बाबाले? ल, फुपू पर्दो रहेछ उहाँलाई चाहिँ, मैले जहिले बिर्सिनु रहेछ। कुखुरा लडिरहेको त्यहाँ यार। यो चाहिँ स्ट्रबेरी रहेछ, स्ट्रबेरी। मैले देखेको थिएन, पहिलोचोटि देखेको यार।
जम्मै कुरो छ। ज्वाइँको होला, फेरि अझै क्या? के अरे, ढेँडो माछीको क्या?
खुर्सानी रहेछ।
माछाहरू चाहिँ बाजी क्या?
टिभीको पुरानो टिभीको। बाजु, बाजु, कुरी डुपा वास्या। वास्या कुरी डुपा।
कुरी डुपा कहाँ?
ल, ल, ल। डल्ले खुर्सानी। कता हो स्ट्रबेरी देखाएको? उहाँ रहेछ, ल, स्ट्रबेरी। फल्या रहेछ स्ट्रबेरी। ल, हामी केशवटारबाट आउने टोली, ढाक्सारबाट आउने टोली एक एक धार्नी लियो है त।
जेठ पूर्णिमा मनाउने।
हँ? जेठ पूर्णिमा मनाएको।
मासु उठाउँदैछ अहिले चाहिँ यहाँ।
1000 1000।
ल मासु उठ्दै गरेको अवस्था है अहिले चाहिँ। ल भुटुवाको मासु लिएर आउनुभयो दाइले। ल भुटुवा यो ठुलो कराईमा, अघिको चलेर ल्याएको कराईमा। यहाँ छ आन्द्रा, अदुवा, लसुन, यहाँ छ मासुहरू।
कहाँ लाग्यो तिमीहरूले साला?
ओ माथि छ, माथि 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 राखेको छ माथि।
सिउपानी। ल अब रन्काउनुपर्छ।
तेल आयो तेल।
ल
अब
चा पैँचो लो है।
मसलाको अलिक
कराई त दामी रहेछ, मासु त रहेछ। यो त 10,000 बुझ्ने मिल्ने रहेछ।
अँ
अलिकति होसो बनाएको कि यो हल्का हल्का बनाएको दामी हुन्छ।
हो, बल्ल सुक्यो। पक्नु पर्ने अझै बाँकी छ।
कस्तो अब
अँ फेरि सुक्ला जस्तो भएको छ अनि फेरि पानी आइरहेछ। ल ए बाहिरै काटेको हो। यहाँ पहिला आन्द्रा फ्राई गरिन्छ, सरर आन्द्रा रातो बनाएपछि चट्ट मासु हालिन्छ। आगो मजाले बलेको अवस्था छ है। भेनाजीले पानी पखाल्दै हुनुहुन्छ। पानी आएछ क्या हो के?
पोको बनायो भने त काँचैको त छैन।
एउटा एउटा हालेर चेक गर्नु त भेना पहिला।
बाहेन अलि बाहेन।
अलि भएको छैन रहेछ, सरर भन्छ।
अँ डो
बेसार नुन।
बेसार त्यो थोरैले म भाँच्छ मुना बेसार थोरै काम छ नि म क्या त्यसलाई तिमीले है अहिले नखले है।
ल ल मसलाको एउटा निकाल्छ होला नि, आला आला आला। यही हो त अब के अरे
हजुर।
मासुमा पनि रहेछ,
हजुर भाइ यहाँ मासु हो। कति पायो त नि? ल
तानु 425 आएको छ नि।
कालीमै नि
रातो हुन्छ क्या। ल मैले चलाउँदैछु।
कता कता मारे
बटार, हामी त बटारतिर नगएर यता आएको नि।
ए
यहाँ नबिक्ने भनेर यता
ल मासु हाल्न लाग्नुभयो दाइले।
आज केमा हाले है।
है
मसला त
तपाईँहरूलाई समाइदिनु त, म चलाउँछु।
नम्बर के हो? भाँडा नामी हो सुखा दामी बनायो।
दामी दामी।
कराईमा जानु अलि अप्ठ्यारो हुन्छ क्या चलाउनु। हालेन
त्यो कराइमा
कराईमा जानु, डिक्चीमा भन्दा अलिक गाह्रो हुन्छ क्या चलाउनु।
त्यो टाँसिएको होला कि देखा
एकछिन तासिएर हो, एकछिन तासिएर त्यो फेरि अहिले महसुस के गरेको छ मिल्छ तलको।
केशवटारको 3 मार्ने चट्ट लगाएर राख्नु।
पट्टो पैसा परिचय भएको हो झन् जेकेमा छ नि।
यो रक्सीको।
रक्सीको किन त्यो उतै घरबाट दिन्छ नि?
होइन, मैले एक ग्यालन छुट्टै एक्स्ट्रा हालिदिएको छु कि।
ए, एक्स्ट्रा हालेको।
सोम बोतल रामी मेला मैले।
घरको 3 बोतल।
का जर्किन जति क्या?
एक जर्किनको।
हाँचो
ल, आयो चार। भुटुवा यस्तो भएर आइन्छ। र दाइले यहाँ दुना भाग लाउनु लाग्यो, अब रक्सी पनि आइसकेको अवस्था। हजुर, रबर त कस्तो गोलो खालको हो।
चुडिन्छ के हो जस्तो देखाएको थियो।
मैले त रातो रातो खालको चेप्टे जस्तो देखिन्थ्यो नि त उहिले, त्यसो त मात्रै देखाएको थियो। ल, भेना र सारा चेस गर्नु लाग्यो है। ल ल, पहिले पहिले ल्याइदियो जाँड चाहिँ।
अनि हामी साला भेना खाइयो।
तिनजना।
हामी ल।
भुटुवा चाहिँ बाँड्दैछ अहिले।
घोइरिया नि भुटा चाहिँ
हामी अर्को।
ल, त्यहाँ उता भेनाजीले भाग लाउँदैछ, दिदीले यहाँ जाँड छान्दै हुनुहुन्छ।
5 किलो मासु ल्याउने।
धेरै भएको छ।
नकुरे। मजाले नखाइदिनु, खाइदिनु। ए मागेन के मैनी खाइदिनु।
होइन होइन होइन, अहिले
सर्कुले।
हो र, चर्को हो।
माटी खान्छ।
मलाई यति भए हुन्छ। हजुर, जाप मिनीमा ए मिनीमा इमानले रक्सी खाने बटुको आइपुगेको अवस्था।
खानु भेनाले भन न।
ल है, आयो भुटुवा आयो। आयो भुटुवा आयो आयो।
भुटुवा आयो। आयो।
ल, हाम्रो काकाले दुनामा भाग लाउँदै हुनुहुन्छ। काकाजी।
मजा मजा खानु, 50 भाग खाने के। ल है, भुट्टा कनु हिरा है, बडक्को करे फिनि मनी। राम्रो काठर काठर के के है। ल, यी चतुरे मामाले पुजी फेरि भा। इसको फेरि गडबड जाके है फेरि। ले मने इसको के धेरै छैन नि भा। ले मने गडबड जाके इसको।
बुझे काइ बिनी नै गरिहाल्छु।
टोपेर का नि है।
बुझे काइ बिनी। खाएको बुझेका ढोटिया का। खाएको ढोटिया का त। नाकछिन टोपे काले बुझे काले। टोपेर का त।
बाजेहरू आउनुभएको छ।
मुनाले कान्छ। फेरि सिलाङ रक्सी हानेपछि मात्रै रक्सी लाउनु फेरि लाने त कानुन रक्सी।
ल, भुटुवा भाग लाउँदैछ भने यता रक्सीको बटुको। ए, रक्सी ल्याउनु भयो दिदी। रक्सी। अँ, मिल्छ। एकछिनै मामा। ल, भुटुवा आइसक्यो रहेछ है यता मामाहरूलाई।
रक्सी उसी रक्सी।
ए ल मामा, ए यता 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 मामालाई, यता मामालाई, यता मामालाई।
भेना हो, मामा होइन।
ए ल ल, भेनालाई भेनालाई। हजुर, ल हुन्छ एकछिन। ल हुन्छ।
मलाई त भेना हो कि।
ए ल हुन्छ हुन्छ भेना ल। ल ल ल, रक्सी रक्सी। ए, 3 बोतलवाला मिठो छैन?
तर साह्रै भेना मजा मिन्छ गाउँमा लेप्चाले।
खै भुटुवा खै तपाईँको? ए, आउने बाँकी रहेछ। ए, सुरु गरिहालेको।
पहिला।
आयो भुटुवा।
पूर्तिजाले।
भुटुवा चाहिँ खायो ल।
हटाल के कुरो?
ङाला नुम रहेछ पर्छ फेरि।
ना नाला माबुजी हिमाल के मिनी।
ल।
राज कुरो चाहिँ नै माटो कि इमार आला जेलिन त।
यहीँ खाने हो नि सबैजना। भाइ जाँड हो तपाईँ? मामा रक्सी।
म त रक्सी पनि हो, मासु पनि हो।
ल। ल ल ल हस् हस् हस्।
हेरै।
दाइ जेठान साहब। ल ल ल ल।
हामी त भुटान।
दाइ ओहो भान्जा, भान्जाले के नखाएको? ए बाजु जामी।
आज सुँगुरको भुटो खाने ठाउँमा हाम्रो भान्जाले एक जग्गा दिनुभयो, हामी खाइरहेछौँ मजाले।
ल ल खानु खानु।
ओइ हाल्नु।
ए दाइले खानुहुन्न? ल दाइ खानु।
ल भाइ ल।
ल भेनाहरू।
यो तिमीबाट आएको है।
ल ल हस् हस्।
मेबाट चिसो ग्याचो अनि मेला बोटो लोकल गोराको।
ल खानु नि दाइ, खानु खानु।
ल खाइदिउँ है त।
ल ल।
पकाएको मेला बोटो।
काका रक्सी हो?
है ल ल, म पनि भुटो अब बाँडेर भ्यायो।
ल, ठिक छ, ल, ठिक छ। ल ल ल।
ल खान्ला है।
ल ल खानु खानु, सुरुप पार्नु ल।
सुरु पार्न रे बाजे।
च्यास गर्ने त सबैले।
दाइले खै, दाइ खै लिनुभएको? दाइ खानु न।
ए ल, एकछिनपछि खानु बाबु।
यता बाजुको मामा। ल ल खाने है, बिस्तारै खाने है। बाजु कुरी वर्ष टा नाकु?
96 सालले गिनौँ बाउ।
ए 96 सोनाले 96 96 होइन होइन 87 87।
87।
बाजे।
बेला सञ्चालन के अब धेरैमाले अब।
तगडा लेछ बाजु नाकु, तगडा लेछ तगडा। बाजु 87 वर्ष हुनुभयो, मजाले बस्नु भएको छ। बाजु हिरामा गामी नाकु? ए ल ल ल, भेनाले न के नि नपिउनु भएको रहेछ। ल म चाहिँ यहाँ छ। के आयो उता?
उहाँले 8 लाख दियो सुरु मल्ल।
इडी फरक चाहिँ सेन्डमा।
ल, खुर्सानी आयो, डल्ले खुर्सानी, सुकेको डल्ले खुर्सानी।
11:30।
खाने के बाबु? मासु पत्ता।
मिजुमाई मलाई हरियो ल्याउने एउटा। हो ठ्याक्कै यस्तै भयो। यहीँ हालिदिनु मिजुमाई। ल खानु खानु।
त्यति पुर्ने दिनाले त्यसो दिनाले कि पनि
अँ त नि।
उनीहरूले खाटमा जोगिहाले।
ल ल हुन्छ मामा। ल रक्सी थप्दै आउनुभयो दाइले।
बेसौली।
ल यो चाहिँ नयाँ जाँड, नयाँ कोदो के अरे मकैको जाँड पहेँलो छ। यो त झन् खतरा रहेछ जिपेनाजी। ल थप भुटुवा आइपुगेको अवस्था छ। ल ल आइपुग्यो, थप भटुवा आयो। ल दाइ यता यता दाइ, यहाँ यहाँ छुट्यो, यहाँ छुट्यो। कसको यहाँ यो के अरे लेख्ने दाइको? ठेकेदार साहब। दाइ तपाईँ रक्सी खाँदै हुनुहुन्छ?
हजुर एकदम।
ल ल ल ल, मिजो मैले खाँदै हुनुहुन्छ। उता छुट्टै रमाइलो छ हाम्रो काकाको।
भुटा खाँदा चाहिँ रमाइलो छ भनेर।
आमाम, यो यार भेना स्वाटै पऱ्यो।
मैले भन्दा फेरि
ल थप रक्सी हुँदैछ अझै।
बस्ने ठाउँ छैन।
यहाँ गुरुजीले, यहाँ हाम्रो रुम्सी गाउँको मामाजीले एउटा मिठो गीत सुनाउँछु भन्नुभएको छ।
मिठो शब्द, मिठो शब्द आउँछ।
ल दाइ आउनु यहाँ।
कति मिठो बोली झनै राम्रो हाँसो, नबोलाउँ त सम्झना बोलौँ बोली पासो।
अर्को अस्ति नैको भनौँ एउटा।
मजाले। ए अर्को आउँछ फेरि
अलिक कडाइ भन्नु, कडाइ।
ए घरमा कोही छैन, वनमा एक्लै हुन्छु, कोइलीसँग गीत गाउँछु, न्याउलीसँग रुन्छु।
गुड छ गीत। फेरि दोहोऱ्याएर, फेरि एउटा, फेरि दोहोऱ्याएर। अलिक कडा स्वरले।
दाइले नै दोहोरी गाउनु है पहिला है। पहिला थुप्रै गीत आएको देखाएको थिएँ मैले, दाइले दोहोरी गीत आएको।
ए घरमा कोही छैन, वनमा एक्लै हुन्छु, ए कोइलीसँग गीत गाउँछु, न्याउलीसँग रुन्छु।
त्यही मिठो गीत गाउँछ एउटाले यार।
ठिक छ, ठिक छ।
त्यो शब्द चाहिँ सही छ।
मिठो छ, मिठो मिठो। हो हो।
शब्द सही छ नि के छ?
ठिक छ, ठिक छ।
ल।
साकेले भएकोले
एकदम इजिली इजिली। ल यता भेनाजीले गाउँछु भन्नुभएको ल कराको गुरु।
है हजुर गीतलाई मैले फर्काएँ।
यता मामाको गीत फर्काउनु लाग्यो, मामाको गीत हो, मामाको गीत फर्काउनु लाग्यो।
मामाको गीत। मामा गीतलाई फर्काउनु। ए यसो हेर्छु मैले हाँसो देख्छु ओठा, के भएर होला पर्यो रहेछ चोट। यसो हेर्छु मैले देख्छु म ओठा, के भएर होला परेछ चोट।
चोट।
ल ल भन्नुहोस् अब।
जन्म
काकै यसलाई चाहिँ दोहोरी दोहोरी दोहोरी।
जन्म लिँदै सानो यो धरतीमा आए, कासा माउनी काटेको नि आज जीवन भए। ए के समाउन सानो यो धरतीमा आए, ए कासा माउनी काटेको नि आज म त भए।
भए।
ए
काका भेना।
पहिला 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 थियो हजुरको सहारा, नयाँ नयाँ देखेर भयो कि रहरा। पहिला पहिला थियो हजुरको सहारा, नयाँ नयाँ देखेर लायो कि रहरा।
ए काकाको नाच पनि आयो फेरि।
सानो ठुलो कुरा भन्छन् सानो कुरा झिङ्गो, पहिलाकोलाई सम्झिँदा हुन्छ मन सिङ्गो।
पहिला पहिला पहिलाकोलाई सम्झेर हुन्छ मन झसिङ्गो भनेर।
ए जे हुनुलाई भयो पहिलाकोलाई भयो, मामा जे हुनुलाई भयो पहिलाकोलाई भयो, अब रहर नगारा तिम्रो जोबान गयो।
मामा मामा सुन्नु है, खिचा छ खिचा छ खिचा छ मा खिचा छ काका खिचा छ।
मर्दाको एउटा बानी, मर्दाको छ बानी, जति माया लाए पनि अघि बढौँ हुने। ए मर्दाको यो बानी, जति माया गरे पनि अगाडि जाउँ हुने।
ए विचार गर मामा गयौ तिम्रो जोबान, अरिकलाई देखेर के गर्छौ त दोमान। विचार गर मामा किन गर्छौ दोबान, अरिकलाई नहेर गयो तिम्रो जोबान।
मामा दोमान जोबान
ल ल फेरि फेरि सुरु।
आफ्नो उमेर सानो गए नि पहिले नि, आफ्नो उमेर सानो गए नि पहिले नि, ए मन बुढो त सानो नहुने कहिले नि।
माकुरा खेल्मी काकै ले नि
ए मन बुढो त सानो नहुने कहिले नि।
नहुने कहिले
ए शिरको जोबान सानो पहिलेर गयो, पापी माना लोभेर अब के पो लायो। ए शिरको जोबान
टोपी सानो
पहिलेर गयो, अब मान लोभेर अब के पो भयो।
भयो
है
ए भोलि मरण सानो कहाँ होला र बासा, भोलि मरण सानो कहाँ होला र बासा, 70 सानो लागिरहन्छ आशा, 70 सानो लागिरहन्छ आशा।
लरा बासा आशा लागिरहन्छ आशा। 70 वर्षसम्म आश लागिरहन्छ रे तरुनीको।
ए डाँडा काँडा सानो बगिरहन्छ खोले खोली, डाँडा काँडा सानो
बगिरहन्छ खोली
ए तिम्रो ज्यानमा केही छैन त्यसै फ्याँक्या बोले।
ए तिम्रो
डाँडा काँडा सानो
सानो बगिरहन्छ खोली तिम्रो ज्यानमा
ए तिम्रो ज्यानमा केही छैन फ्याँकिरहन्छ भोलि।
एकैछिन सानो मचाइदिउँ कि हाँसो, एकैछिन सानो मचाइदिउँ कि हाँसो, ए देखाइदिउँ कि सानो सुकेकै नसो, ए देखाइदिउँ कि सानो सुकेकै नसो।
सानो खतरा आयो खतरा।
ए समाजमा सानो बोली छौ यो बोली, समाजमा सानो बोली छ बोली, भेटा हुँदा सानो खोल्नु सक्न चोली, खोल्नु सक्दैन चोली।
सानी सानी सानो। हजुर पाख्नु पाख्नु यहाँ दोहोरी चल, पाख्नु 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 है।
ए सबको मन सानो त्यतैतिर जान्छ, सबको मन सानो त्यतैतिर जान्छ।
सानो त्यतैतिर जान्छ
जोतेर नै पास भएको हुँ अझै जोत्न मन छ।
मन छ
यसो जोतेर नै
र नै पास भयो सानो अझै जोत्न मन छ।
अझै
अहिले तिमीले सानो लाए छौ नि गफा, अहिले तिमीले सानो
सानो लाएछ नि गफा
जोते पनि तिमीलाई त हुन्न केही नाफा।
ए जोते पनि तिमीलाई त
केही नफा
भन्नु।
हे कता मारौँ सानो मायाको यो बैना, कता मारौँ
सानो
मायाको यो बैना।
हजुर जस्तो खसी त म त हुँदै होइन।
होइन। हजुर जस्तो सानो
खसी त म त हुँदै होइन।
ए तिम्रो गीतले सानो डाँडा काँडा ढाक्यो, बोका भन्छौ सानो दारी फुलिसक्यो।
सानो दारी फुलिसक्यो
ए हेर्दा यस्तै सानो संसार लाग्छ मेरै, हेर्दा यसो सानो
यस्तै सानो संसार लाग्छ यसै
ए दारी फुल्ने बोकाको काम लाग्छ धेरै,
धेरै दारी फुल्ने
बोकाको काम लाग्छ धेरै।
खतरा गयो, खतरा दोहोरी भएर चाहिँ मामा र भेनाजीको
ए बोका भन्छौ सानो बाखरी त मान्दैन, तिमीले भन्यौ सानो म जान्दै जान्दै। बोका भन्छौ सानो बाखरी त मान्दैन, तिम्रो कुरा सानो म जान्दै जान्दै।
सानो मान्दैन जान्दैन
कता कता सानो धाउँदै धाउँदै आउँछ, कता कता सानो धाउँदै धाउँदै
सानो धाउँदै धाउँदै आउँछ
खाँचो परे सानो आफै धाउँदै आउँछ,
आउँछ खाँचो परे सानो आफै धाउँदै आउँछ।
आफै धाउँदै। क्या बोल्दै लिएर आयो?
ए धाउँदै आएको सानो पहिला पहिला होला, भोभो दारी सुकिसक्यो अब त नबोला। पहिला सानो धाउँदै आएको
होला दारी सानो
दारी फुल्यो सक्यो सानो अब त नबोला।
होला।
ल
यहाँ सोध्दै हुनुहुन्छ।
है।
ए कोही कोहीलाई त सानो लाको होला टेक टेक, कोही कोहीलाई त सानो लाको होला टेक टेक, आजसम्म सानो भएको छैन मिस्टेक।
त सानो लाको होला टेक टेक, अझैसम्म सानो भएको छैन मिस्टेक।
ए होला होला सानो भोलिको भरैमा, होला होला सानो
भोलिको भरैमा
घुम्टो मुन्टो जोडेर सुत्छौ घरैमा।
उता मुन्टो जोडेर
घुम्टो मुन्टो जोडेर सुत्छौ घरैमा।
जोडेर
ए बसे म त सानो ज्यान हजुरकै भरमा, बसे म त सानो ज्यान हजुरकै भरमा,
ज्यान हजुरकै भरमा
मुन्टो जोते पनि आशा बढी बर्मा, यही मुन्टोलाई सानो आशा बढ्दै बर्मा, जुले सानो धनमा कैलाई गढौँ, मिली जुली सानो धनमा कैलाई गढौँ, ए माया मिले ए भान्जा माया पृथ्वी जोडौँ,
सानो ए
माया मिले ए मान्जी माया पृथ्वी जोडौँ।
माया कहिले जोडौ।
तर जोड्दैन मेरो छोरीसँग यसले। मलाई थाहा छ।
ए छनी मेरो मन छैन क्यारे धन, कोही कोही भए मिलाउ मैमा राख्ने छु सम्झना।
ल आज एकदमै रमाइलो भयो। यता
ए यस्तै कुरा सानो म पनि गर्दैछु, यस्तै कुरा सानो म पनि गर्दैछु, ए पाए हुँदै सानो एउटा म खोज्दैछु।
सानो गर्दैछु। ल यता हुनुहुन्छ हेमबहादुर भेनाजी, यता हुनुहुन्छ मामा। नाम भन्नु त मामा, नाम भनिदिनु त।
मेरो मेमबहादुर परियार भन्छन्।
मिमबहादुर पऱ्यो। ए ल ल ल
व्यस्त हुँदा रुम्सी।
व्यस्त
ल म हेमबहादुर थापा, अब लोकगायक नै भन्नुपर्छ मलाई होइन, व्यस्त चौधा यता लोकगायक।
स्थानीय चर्चित लोकगायक कौराको गुरु भनौँ न।
यता रमाइलो गरे मात्रै साथीहरू आज होइन, रमाइलो गरे है।
रमाइलो भयो, जे होस् रमाइलो भयो।
ल है जाऊँ अब त है।
ल ल ल हुन्छ हुन्छ,
ल आज रमाइलो भयो साथीभाइ, खुसी भयो। ल
रमाइलो भयो काका, तपाईँहरू आउनुभयो रमाइलो भयो।
आज एकदम खुसी भयो है।
आज झन् रुम्सीमा गएर रमाइलो गर्न पाइयो, रुम्सीमा आएर रमाइलो गर्न पाइयो। अँ हो नि हो नि, हो हो हो। ल ल हामी जान लागेको अवस्था अब। ल अब हामी घर जान लागेको अवस्था। यहाँ एकदम रमाइलो भइरहेछ, यहाँ सब मजा भइरहेछ। ए काका ओहो
यो मेरो डगलाई,
डगलाई हो? ए ल ल ल ल,
मेरो डगको लागि पुच्छर
डगको नाम के हो काका?
रकी, Yes, my son Rocky.
रकी हो के? ल ल ल
Okay.
Okay काका, ओके बाई बाई। लास्टै रमाइलो भयो रुम्सी गाउँमा। रुम्सी गाउँको धेरै दाजुभाइ साथीभाइहरू चाहिँ यता कर नचाउनु जानुभएको छ, बाँकी साथीहरू चाहिँ यहाँ सुँगुर मारेर रमाइलो गरेको। अनि हामी पनि आफै तल केशराजबाट एकदमै रमाइलो भयो। र दर्शकबिन हामी चाहिँ केशवटार फर्किन लागेको। आजको यो जेठको अन्तिम पूर्णेको दिनमा रुम्सी गाउँमा एकदमै रमाइलो गरियो। मासु धार्नी लिइसकेको छ, भुटुवा खाइयो, रमाइलो भयो। अब फर्किन लाग्यो, लास्टै रमाइलो भयो है एकदमै। ल फेरि हेर्दै गर्नु होला, फेरि यस्तै गाउँतिरको भिडियो लिएर आउनेछु, हेर्दै गर्नु होला। Bye bye.